सयो ढुङ्गा फुलका हामी,
सयो ढुङ्गा होइन, सयो थुङ्गा।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएको। त्यसपछि हाम्रो के थियो?
हाम्रो देशको राष्ट्रिय गीत।
हामी सबै थुनका थुनका नेपाली सबै हामी एउटै तराई पहाड मधेसी सबै हामी एउटै परिवारको मान्छे हो। त्यो समेटेर राखेको छ छैन।
बडो दुःखद हो सर। हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयो थुङ्गा फुलका हामी, सयो फुलका ढुङ्गा हामी, के अरे सयो थुङ्गा फुलका हामी एउटै माला नेपाल राष्ट्रपति।
सुनाइदिनुहोस् न। के आवाजै आएन त?
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, राष्ट्रपति कोटी कोटी सम्पदा छ, ज्ञान भूमि शान्त भूमि तराई पहाडीमा या सर्वभूमि फैलिएका मेची।
भएन भएन भएन। हाम्रो देशको राष्ट्रिय गीत के हो?
सयथुङ्गा फुलका हामी एउटै महानेपाली।
एउटा महानेपाली।
हजुर।
राष्ट्रिय गान के छ हाम्रो देशको?
त्यो पढ्नुपर्छ, भन्नुपर्छ।
अलिकति बताइदिनुहोस् न।
त्यो त अहिले मलाई त्यति थाहा।
अब नेक्स्ट टाइम तपाईँसँग भेट्दा तपाईँ आफ्नो राष्ट्रिय गीत चाहिँ
याद गरेर ल्याउँछु।
एकचोटि राष्ट्रिय गीत के हो हाम्रो देशको भनिदिनुहोस् न।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, हिमाल तराई पहाड कोही।
त्यो राष्ट्रिय गान के हो बताइदिनुहोस् न।
गान हाम्रो चाहिएको थियो।
के हो
राष्ट्रिय गान? ढुङ्गा फुल त्यो त।
ढुङ्गा होइन। हजुर,
नेपाली हो।
सयो थुङ्गा फुलका हामी यो गीत आउँछ? हाम्रो देशको राष्ट्रिय गीत सुनाइदिनुहोस् न।
आउँछ। सयो थुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली। सयो ढुङ्गा फुलका हामी एउटै महानेपाली, माला नेपाली।
माला नेपाली,
कस्तो बिर्से।
राष्ट्रिय गीत, हाम्रो देशको राष्ट्रिय गीत सुनाइदिनुहोस् न।
राष्ट्रिय गीत यहाँ सुनाउनु पर्छ?
भनिदिनुहोस् न, यहाँ होइन, यो पुरै जनताको लागि हो।
ल भयो राष्ट्रिय गीत। अब के सुनाउनु पर्छ राष्ट्रिय गीत? जथाभावी कुरा
होइन, जथाभावी राष्ट्रिय गीत त जथाभावी कुरा भएन नि सर। जनमत पार्टीको सुनेको मात्रै होइन, हामी देखेको पनि छौँ। कर्मचारीहरूलाई लुगा खोलेर रोडमा सडकमा घुमाइदिनुहुन्छ तपाईँ।
अब जनमत पार्टीको कुन व्यक्तिले के गरियो त्यो म भन्दिनँ, तर जनमत पार्टीको यस्तो सिद्धान्त होइन लुगा खोलेर यस्तो कारवाही गर्नु, यो पार्टीको विचार होइन।
पूर्वको घटना भनेको मैले।
यो पार्टीको विचार होइन। कुनै व्यक्तिले के गर्छ त्यसको सरोकार म भन्दिनँ।
राष्ट्रिय गीत।
राष्ट्रिय गीत याद छैन अहिले, याद।
यहाँबाट के के सिकेर जाँदै हुनुहुन्छ?
यहाँ त अब धेरै कुराहरू चाहिँ विज्ञहरूबाट चाहिँ आयो, त्यसमा केही जानेको पनि कुरा थियो र केही नजानेको धेरै कुराहरू हामी धेरै।
हाम्रो देश।